जिगंलाम उदय उच्च माध्यमिक विद्यालय सञ्चालन समितिको चुनाउमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जीत। तकदाह टिस्टाभेल्ली समष्टि अधीनस्थ जिगंलाम उदय उच्च माध्यमिक विद्यालयको स्कूल सञ्चालन समितिको शुक्रबार सम्पन्न भएको चुनाउमा मोठ चारवटा पार्टी क्रमैले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा ६, गोजमुमोबाट २, हाम्रो पार्टीबाट ६, टिएमसीले ४ गरी मोठ १८ जना प्रत्याशीहरूले चुनाउमा प्रतिद्वन्द्वी गरेका थिए। जसमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले ६वटा आसनबाट बहुमतले जीत हासिल गरेको छ। यस जीतप्रति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तकदाह टिस्टाभेल्ली समष्टि अध्यक्ष डेन्डुप पाख्रीङ, केन्द्रीय समिति युवा शक्ति सहसचिव अतित गुरूङ लगायत पार्टीका विजयी उम्मेद्वारहरूले यसरी आफ्नो विचार राखेका छन्।
च्यानललाई नमस्कार। र म के भन्छु भन्दाखेरि जुन हाम्रो एउटा प्रजातान्त्रिक मोर्चा आज हामी हाम्रो उम्मेदवार छवटा हामीले मेम्बर दिएको थियो भने छमा छ हुनुको कारण चाहिँ के थियो भन्दाखेरि हामी तपाईँ हेर्नुहोस्, म भएर होइन, तपाईँ हामी भएर यो चाहिँ हामी लडेको हो। लड्दाखेरि चाहिँ हामीले हाम्रो कर्मलाई र धर्म हामी सबै राखेको थियौँ। हाम्रो जति पनि अहिले विपक्षीहरू थियो है, विपक्षी उठेको थियो, विपक्षी हाम्रो विरोधमा उठेको थियो भने आज जति पनि हाम्रो है क्याडरहरूले भोट लगाएर हाम्रो 6जना उम्मेदवारलाई विजय गरिदिनु भयो, उहाँहरूलाई सबैभन्दा ठुलो कुरो पहिला म धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि उहाँहरू नभएको भए थिएन होला र हामीले कर्म गरेको थियौँ, यही कर्मको फल हामीले पायौँ आज। र यति नै भन्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।
एकदमै खुसी छौँ र जसले पनि हामीलाई भोट दिएर यो अग्रिम अङ्कहरू दिएर हामीलाई अगाडि ल्याउनु भएको छ, उहाँलाई मोरी मोरी धन्यवाद, आन्तरिक हृदयबाट धन्यवाद। 100%, 100%
100%, किनभने उहाँहरूले हामीलाई जुन एउटा मतदाता दिनुभयो, उहाँहरूलाई पनि सम्पूर्णलाई हामी जतिजना 6जनाको पक्षबाट धेरै धेरै हामी आभार व्यक्त।
उहाँलाई यहाँसम्म आएर उहाँले जुन दुःख गरेर आफ्नो कष्ट गरेर यहाँ आएर हाम्रो निम्ति यसरी भोट आफ्नो एकदमै अमूल्य भोट दिएर हामीलाई अग्रिम उच्च दर्जामा अङ्कमा हामीलाई जिताइदिनु भएको छ। उहाँलाई मोरी मोरी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ।
ल है बुद्ध सेती।